साँगुरो धनकुटा बजार जाउँ।
यो मेन बजार हो।
बिस्तारै। मेनै यही हो। कति सानो लाग्छ पहिला त ठुलो जस्तो लाग्थ्यो मलाई।
तपाईँको कलेज कहाँ हो?
कलेज माथि, कलेज त पल्लो बाटोले भेट्थ्यो। यही हो मेन धनकुटा बजार।
ए, बाटो पनि सानो रहेछ नि त।
यहाँ सबै नेवार बस्ती धनकुटा बजार।
राम्रो राम्रो ठाउँमा नेवार, अलिक नराम्रोमा अन्त पर।
ओ यो पिपल बोटो मेन धनकुटाको चिनो, त्यहाँ फोटो खिच्नुपर्छ।
ए, पार्किङ छैन होला नि त्यहाँ? गाडी राख्नु ठाउँ छैन।
अलि मासतिर होला,
म निस्केर फोटो खिच्दै धनकुटा बजार।
चौतारी त्यही हो धनकुटाको। म त्यसको मासतिर भाडा बस्थेँ।
यो अघिको गाडी यहाँ आइपुगेको नि।
हो यहाँदेखि तल हामी यहाँबाट
अब हामी कता यता जानु,
अघि गाडी
तल गएर हाइवेमा निस्किन्छ।
तल जानु,
सिधै माथि गयो भने माथिबाट पनि निस्किन्छ होला। यहाँ फोटो खिच्ने होइन?
अँ
ल उहाँ यो जिल्ला प्रहरी कार्यालय हो यहाँनिर छ।
यहाँ साइड गर्नु। यहाँ कहाँ बाटोमा साइड गर्नु सर?
मिल्दैन यहाँनिर।
उयो भित्ताको देव शमशेरको दरबार भनेको यही हो, बाहुन ढोका दरबार।
ए यो अँ
देव शमशेरको दरबार यही हो,
ए
बाहुन ढोका दरबार। सिधै जाउँ।
धनकुटा त साँघुरो रहेछ नि त।
ओ यहाँ म बसेको घर म देखाइदिन्छु ल।
कहाँ?
म बसेको घर यो भीमसेन मन्दिर भयो।
अँ
म बसेको घर यो घर हो ल।
तिम्रो
यो घरमा यसैमा बसेको। ओ यो नै दिदी नै छ। यहाँनिर रोकौँ न यसो, मिल्दैन यहाँ।
ठाउँमा।
धनकुटाको बिच बजार ल।
ल त्यसमा।
यहाँनिर टोडी थियो बजार। भिडियो भयो। यो भीमसेन मन्दिर हो क्या।
ए भीमसेन मन्दिर
यहाँनिर भीमसेन मन्दिर।
खै खै त म यहाँ मलाई यहाँ फोटो खिचिदिनु न।
म बसेको घर देखाइदिन्छु।
देखेँ मैले।
कसले हेऱ्यो?
घरमा सानो नानीहरू छ। सानो भाइ र बहिनी कता कहाँ छन् अहिले? भाइ र बहिनी कता छन्?
भाइको मेरो छोराको
पितलीको छोरीको तल झुङ्गै दिएको नाति नातिना भइसक्यो
छोरीको एउटा, छोराको एउटा।
एउटा। अनि बाबै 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 कता छ?
अहिलेसम्म चाहिँ छोरो कहाँ गएको नि? तलामा
ए
कि हेर्नु त, बोलाइदिउँ
होइन, हामीलाई ढिलो हुन्छ।
होइन, अब हामी निस्किन आँटेको।
न, फोटो खिच्दै हुन्छ ल।
58 सालमा बसेको घरबेटी दिदी। अनि रिटायर हुनुभयो अङ्कल?
अहिले हो 15 वर्ष भइसक्यो।
15 वर्ष भयो रिटायर भयो।
छोरो माथि हिँडेर काम गर्छ।
ए ल दिदी ल, फेरि फेरि भेटौँ ल ल ल।
ल।
धनकुटाको चौतारो।
म त भिडियो गरिदिएको।
ए भिडियो ल त एकचोटि म सङ्घकालमा बिहानै उठेर आएको, उज्यालो नभई यहाँ पुलिसले खेर आएको क्या मैले।
ल ल यता फर्किनु त।
यहाँ चौतारो यो हो
गाडी आउँछ
धनकुटा बजार।
भयो। यो तरिकाले त बेलुका त पुगिन्छ।
आहा बेला हो। ल जाउँ, यता एभोकाडोको झन्डा छ।
जाउँ न, जाउँ न, जाउँ।
ल यस्ता तल धनकुटा बजार। धनकुटालाई छोडेर अगाडि बढ्दैछौँ हामी।
लाकुरी चौतारा। अब हिलेतिर लाग्ने देब्रे बासुन्दै आए धनकुटाको हिले बजार। सुन्दर रहेछ यार हिले बजार त।
कति चिसो पनि रहेछ हौ।
कहाँ धनकुटाभन्दा फराकिलो छ क्या हिले बजार त।
ठ्याक्कै रवि जस्तो, के अरे राखे जस्तो, चिसो राखे जस्तो। मान्छे सबै ज्याकेट लगाएछ।
धनकुटा घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल त मिले हो।
भन्दा राम्रो रहेछ यो चाहिँ।
चाहिँदैन सम्पत्ति दिल त मिले। तोङबा ऊ
खै तोङबा? यहाँ तोङबामा एकछिन रोकिदिउँ ल।
सबैले तोङबामा फोटो खिचिरहेछन्। ल धनकुटा हिले दिल त मिले हो। तोङबा
टोङबा कति आउने हो?
ल तोङबा। धनकुटा हिले बजारको तोङबा मिठो छ कोठाको। तोङबा खान भने यहाँ आउनु पर्यो हिलेमा। चिसो छ एकदम रमाइलो छ, यस्तो लाग्यो मलाई त।
हिले त गाडीलाई के भन्नु खाली सकेको जाउँ।
ल जाउँ। दिल त मिले भो घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल त मिले भो। ओ चाहिँदैन सम्पत्ति दिल त मिले हो। बाई बाई हिले। जोरपाटी आइपुग्यो। कस्तो सुन्दर छ जोरपाटी। अब यहाँबाट हामीले सीतालाई खोज्नु पर्यो होइन।
ऊ लाग्छ अटो पार्क छ नि, ए अटोहरू लागिरहेको छ त्यहाँ है। आज अटोहरू पनि बसेको छ कि
यस्ता जोरपाटी भनेको धनकुटै त होला नि।
अँ
अटो लाग्ने ठाउँ
अब जोरपाटी पुग्यो।
जोरपाटी बजार।
गाडी दायाँ बायाँ हेर्नु है।
कहाँ छ अटो लाग्ने?
सीतालाई फोन पनि लाग्दैन। अटो पार्क कहाँ लाग्छ, अटो सोध्नु पर्छ।
अटो पार्क
अटोहरू लाग्छ अरे, मसिनो अटोहरू।
जोरपाटी बजार। उहाँ होला नि अटो लाग्ने।
अटोहरू लाग्नु मात्रै सक्छ। अब सोध्नु पर्छ नि त, लागेछ त्यो बाटो भनेर।
यहाँनिर उहाँ हो कि अटो लाग्ने खोइ त नि।
खोइ
अटो लाग्ने ठाउँ त देखिएन त नि। यो सीता होइन,
सोध्नुपर्छ,
यहाँ रोकौँ ल।
यहाँ सोधौँ त।
जोरपाटी। हामी
हामी
कहाँबाट हिँड्यौँ?
हामी कतिजना भयो? हामी जोरपाटीबाट।
जोरपाटीबाट कतिजना भयो? अब 5जना भयो।
अब 5जना भयो।
अब अगाडि बढिरहेको छ। बसन्तपुर अब चाँडै पुग्छ जोरपाटीबाट। सारा हिँडेर चाहिँ सिन्धुवा बजार, धनकुटाको सिन्धुवा बजार। हाइटमै रहेछ सिन्धुवा बजार पनि। ए यहाँ तरकारी धेरै हुँदो रहेछ नि त।
यहाँनिर कोपी। ए कोपी कोपी।
जाउँ जाउँ। आमामामा नुन थलाको निगालो बारी। आहा सुन्दर सारा बारी।
छ्याक्क अब तिमी है
होइन ठ्याक्कै त्यतिखेर आइपुग्नु भएछ नि त।
हामी ठ्याक्क आइपुग्नु। भल्लो
हो ठ्याक्कै नानी तल निस्कियो नि, त्यहाँदेखि निस्क्यो नि त
आम्मामामा
निस्किन्छ
सुन्दर नुनथला,
फेरि भित्र बसिरहेको छ ठुलो बाहिर बाहिर निस्केर उभिएको छैन त्यो निस्के
आएर ठ्याक्कै के अरे आज फोन गर्नु पऱ्यो।
यस्तो सुन्दर छ।
अहिले 12 बजी खानुको टेन्सन।
त्यत्रो भनेको हामी त आज बिहान राख्दैन, बाटोमा नउभेको रहेछ ल।
गुराँस त कुनै फुलेको छैन क्या हो,
त्यही त हौ।
एउटा गुराँस फुलेको छैन यार जङ्गलमा। पोखरी पनि रहेछ यार।
कस्तो वाउ, कस्तो राम्रो पोखरी। त्यो पोखरीको सानो भिडियो गरिदिनु न मलाई।
बसन्तपुर
बाटोमा
कुन बजार अरे यो?
चित्रे।
चित्रे बजार
औ म त्यो पोखरीको टिकटक
धनकुटै हो।
लेखेको चाहिँ के लेखेको थियो?
हाइट हाइटमा बजारहरू रहेछ यार।
ड्याडीको पाखालामा याम।
आमा बजार त राम्रो रहेछ त
म त फोटो तेह्रथुम बोलिरहेछ।
यो।
तेह्रथुम लेखिरहेछ। ऊ तेह्रथुम, ऊ चित्रे तेह्रथुम।
ए तेह्रथुम छिरिसकिएछ त।
तेह्रथुम त लेखिरहेछ त। ऊ चित्रे तेह्रथुम पऱ्यो। तेह्रथुम यहाँदेखि बोल्दो रहेछ क्या।
तेह्रथुम छिरियो दर्शकबिन, चित्रे तेह्रथुम राम्रो रहेछ बजार।
यहाँबाट के के अरे आमा चाहिँ त्यहाँ बसेको।
यो त लाउड सल्लाहहरू होला हौ,
आम्मा उनीहरूमा
लाउड सल्लाह, लेकको सल्लाहहरू। एकदम शीतल भइरहेछ
अब शीतल नभएर भयो।
दाइ, शीतल भइरहेछ नि, आनन्द आइरहेछ, आनन्द आइरहेछ त।
हेलको त्यति
शीतल भइरहेछ दर्शक। अब चाँडै हामी बसन्तपुर पुग्न सक्छौँ।
के
ए हो क्या हो, माथि भ्यू टावरहरू। एउटा गुराँस फुल्याएको छैन, के गर्ने हो मान्छेहरू हेर्नु न, यही त होला नि।
यो के हो? बसन्तपुर तेह्रथुम
यो दाहिने
यो दाहिने हो पार।
बसन्तपुर
दाहिने।
आइपुग्यौँ, चोलुङ पार्कतिर लाग्दैछौँ।
ए हो, त्यसै मान्छे गुरगुर्ती गरिरहेको कता गुरगुर्ती गर्छ त्यता लानु त।
मान्छेहरू चोलुङ पार्कबाट फर्किरहेछ।
त्यो हो त्यहाँ तलसम्म गाडी।
दर्शक पनि सबै मान्छेहरू चोलुङ पार्कबाट फर्किरहेको अवस्था छ। हामी पनि चोलुङ पार्कतिर जाँदैछौँ। ल
मिठो।
आमामामा, लालीगुराँस बसन्तपुर, लालीगुराँस नगरपालिका।
हानेको
ए मेन यतै रहेछ आजको। हेर्नु त
गाडी यतै पार्क गर्नु पर्यो सर।
यता तलतिर ठाउँ होला नि। आमामामा,
अब के गर्ने यसलाई?
यही सुतिराख्नुपर्छ।
सुत्दा होइन पर्खिसक्यो।
होइन कहाँ यहाँ गाडीमा सुताउँछ?
होइन, यो बन्द सबै गर्दा त हुन्छ
होइन, सुत्यो भने बन्द सन्द गर्दा हुन्छ ड्याडी। पोका यहाँ कतिको सुत्छ यो?
त्यो धेरै बेर त लाग्दैन, ठुलो त घर छ।
धेरै बेर लाग्दैन।
ए
ए यही हो त।
चोलुङ पार्क सुरु। लालीगुराँस नगरपालिकाको चोलुङ पार्कको दृश्य देखाउन गइरहेको छु तपाईँहरूलाई। कस्तो लाग्छ? पक्कै इन्जोय गर्नुहुन्छ होला। म्युजियम घुम्ने हो भने 100 रुपियाँ रहेछ, बाहिर बाहिरै घुम्ने हो भने 50 रुपियाँ रहेछ। आठ आँखामा के पस्यो? ओह झाँक्री, आहा झाँक्री भए पनि आउनुभयो। लिम्बू कल्चरको झाँक्री। यता टिकट काउन्टर छ तल। आहा यता माथि छ, तारा राख्नु अगाडि गरिरहेछन् चोलुङ पार्कतिर।
ए पछि रहेछ नि।
ए तिनजुरे लालीको आमा यतातिरको डाँडा कस्तो रमाइलो छ।
भन त, भन त, कहाँनिर छौ?
गुरुजी नजानु रे।
पानी पर्न थालिसक्यो,
कस्तो लागिरहेछ त? रमाइलो लागिरहेछ?
बसन्तपुरसम्म आउन हुँदैन? ए लु त्यसो भए एकछिन फोटो खिच्दै गएर 20 मिनट आइहाल्यौँ ल।
चोलुङ पार्कको दृश्य।
हामी अघिकै दुईजना त्यही त लिएर यहीँनिर छौँ कि, अब त्यहाँ लिन आउनु पर्यो होला नि त तिमीहरूलाई। ल ल ल, घुम्दै गर न, घुम्दै गर।
दर्शक पनि हेर्नुहोस् त चोलुङ पार्क, तेह्रथुमको चोलुङ पार्क तिर यस्तो छ।
यसको इतिहास चाहिँ के रहेछ?
यो चोटलुङ भनेको ऊ होला नि।
ए यसकोबाट बनेको हो कि क्या? चोर अरे नि।
थेतुवा थेमा सङ बे
तिलिङ चङबाङ।
तिलिङ चङमाङ बि। ए तिलिङ चङमाङ। ए ए
तिलिङ चङबाङ।
Photo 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 photo.
ल अलि राम्ररी बस त। नाच अब उफ्र।
नाच्न चाहिँ आउँदैन फेरि, नाच्न चाहिँ आउँदैन,
आनन्द आइरहेछ।
चिसो छ, कम्ती चिसो लागेको छैन।
हो
लु तपाईँको पालो आयो।
ल मेरो यतिकै। ए हो
के भन्नु खिच्न
उयो भाइलाई उ गर्न एकजनालाई।
हामीलाई एउटा तपाईँलाई नजिकै मान्छे भइरहेछ, भिडियो भइरहेछ।
अब चाहिँ हामी तलतिर जाँदैछौँ। तल सावा याङ पाङबे भन्छ कि के भन्छ त्यसलाई।
यो कुन
आहा कस्तो राम्रो रहेछ पार्क।
ओइ फोन कहाँ छ तपाईँको ब्याग?
आहा
तल पो राम्रो हेर्नु त कति राम्रो छ।
हा खोइ
ए ऊ पोखरी
पोखरीमै रहेछ। ल मलाई पनि भिडियोमा देखाऊ, यता तल म जान्छु यत्तिकै।
कस्तो राम्रो रहेछ हेर्नु त।
ए पूजा गर्ने ठाउँहरू रहेछ, राम्रो छ।
आमै तलसम्म रहेछ, अझ तल तल खोला पुग्छ क्या,
ए मेरो फोन हो।
खोलामै पुग्छ क्या। यसको इतिहास चाहिँ के रहेछ कि?
पार्कै त हो नि।
पार्क होइन नि त, यसको इतिहास के बोकेको छ होला? के रहेछ यसको इतिहास चाहिँ? हेर्ने बेला भयो।
यता पनि नौलो रहेछ,
खै मौलो खै
पूजा गर्ने ठाउँ, तिन चुला रहेछ यो।
ए हेर्न के त। मलाई देखाउनु दिनु, देखाउनु ल।
ल साथीमा
कि त भयो, अब तर नपुग्ने यहाँदेखि मैले देखिहाल्यो। ल अब मलाई भिडियो गरिदिनु।
अब यता तल यस्तो छ, पारीतिर यस्तो राम्रो गाउँ छ।
पाँच थर होला हौ पारितिर त क्षितिज त
हाम्रो पनि पाँच त नजिक छ कि भन्छ यहाँदेखि। आतम्बै हिँडेर
उतातिर यस्तो छ। ल ल
फोटो मेरो सिङ्गल फोटो खिचिदिनु अब यहाँ
ल
सबै माथि निकालेर न
ल पोज्दैन अलि राम्रो,
त्यो माथि निकाल्नु
अर्को खालको पोज। भिडियो कपी
भिडियो तेर्सोको खातो पनि हुँदैन। भिडियोको चौवा क्या तेर्सो हो अखे तेर्सो
होइन, बन्द गर्न त्यो हुँदैन।
5 मिनट सेकेन्ड भन्नु
ल
नाच्नु न ल, नाच्नु भाउजू नाच्नु।
ल
ल भयो भयो ल ल आउनु अब यता तलै आउनु नि। गुराँस चाहिँ एउटा फुले छैन।
ल जाऊ सीताराम, मेरो एउटा फोटो।
अब उयो घरमा जानुपर्छ, नानी उठ्छ फेरि। सीताको नानी उठ्छ। ल थोपेको त्यस्तो न सीता के छ
ल राम्रो छ। तिनजुरे मिल्के के पार्क अरे यो लिम्बुवान पार्क।
झिल्के होला नि चित्रे।
चित्रेला बसन्तपुरको पार्कमा पनि घुमियो।
मैले नजानेको कुरा चाहिँ तेह्रथुम चाहिँ बोल्यो, तेह्रथुमको म्याङलुङ चाहिँ कता बोल्यो? तेह्रथुम चाहिँ त्यहाँबाट बोल्यो, तेह्रथुमको म्याङलुङ चाहिँ खै त?
म्याङ्लो कता हो थाहा भयो कि सीता? हो ए ल जाउँ ल जाउँ।
पुगेकै छुइनँ। यता तल
अब हामी
होइन
हामी अब उतातिर लाग्दैछौँ लिम्बुवानको घरतिर।
ए हो त नानी उठ्यो
सावायाङ पार्क हो यो।
के अरे पाउरिन के गुराँस फुलिरहेको छ यहाँ।
हजुर तपाईँहरू सामा कहाँको लिम्बू?
हामी अमर्जुङको छथर।
ए छत्तर भनेको तेह्रथुम होइन?
हजुर।
ए
के भएर गुराँस नफुलेको यो छ?
भनेपछि
ए त्यो होला। ए
हिउँ नपरेर गुराँस नफुलेको।
हामी आउँछ अन्त क्या।
गुराँस चाहिँ टन्नै रहेछ।
तिनजुरेमा फुलेछ छैन?
छैन,
नजिकै हो तिनजुरे?
अब कति लाग्छ यहाँबाट तिनजुरे? 2 घन्टा गाडीबाट 2 घन्टा लाग्छ? यति टाढो होइन नि।
आहा अब यहाँ यस्तो रहेछ। यही हो हाम्रो सिलामसाङमा भनेको यो हो क्या।
उहिले जस्तो छ त। कुन? ए होइन, त्यो यो ढुङ्गाको चाहिँ के छ त? यो चाहिँ के छ त?
यो पूजा गरेको होला, यो मान्दैन होला।
कुन थाकिनी
यो अर्किड होइन, अर्किड रहेछ,
के अरे भन्छ नि, डोर जस्तो छ त।
अर्किड रहेछ।
यता भित्र छिर्ने, यता यही बाटो हो त।
यही हो।
आउनु न।
आउनु छिटो फोटो खिच्नु भने भन्नै फोन यहाँ त।
ल जाऊ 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 सावायाङ पार्कमा हामी
अब मात्रै गुराँस फुल्नु आँट्छ। ए त्यो कोप्ले लाग्दो रहेछ क्या। अब एक महिना पछाडि त अब एक महिना पछाडि त यत्तिकै रात।
के गर्ने, गुराँस फुल्या फुलै छ दर्शक पनि। अब जेठतिर फुल्ला जस्तो छ। आहा यतातिर हेऱ्यो भने सावायाङ पार्क छ, घरहरू सुन्दर छ। गुराँसको फेद मुनि पिपलुको छाया, जहाँ जाउँ तै लाग्छ किन तिम्रो माया। उतैतिर देखाएन यस्तो छ। आज भिडभाड छ, पुल पनि रहेछ एउटा।
झोलुङ्गे पुल हो कि ढुङ्गाको पुल हो यो? कहाँ त हाम्रा पाहुनाहरू खोइ कहाँ हराए? मेन पार्क त यो रहेछ त। आहा, घोडा चढ्ने भने घोडा चढे पनि भयो, जे चढे पनि भयो। यस्तो सुन्दर छ दर्शकबिन। सङ्ग्रहालयतिर लाग्यो। अब हेरौँ सङ्ग्रहालयमा यो घरतिर चाहिँ फोटो हान्नुपर्छ। अब भित्र मोबाइल लान दिन्छ कि दिँदैन?
पाइँदैन, फोटो भिडियो गर्न पाइँदैन भित्र।
हो हो, यहाँसम्म मात्र हो।
हजुर हजुर, पाइँदैन।
भित्र पाइँदैन।
अनि मेन सङ्ग्रहालय कता हो?
हजुर, सङ्ग्रहालय यहाँभित्र यहाँ र तल्लो घरमा हो।
ए हो,
11 तलमा हो।
हजुर हजुर।
अब अर्कोतिर, अर्को घर यतातिर रहेछ। आहा, चोलुङ पार्क हो, सावायाङ है, चोलुङ पार्क छ। कस्तो बिर्सियो
लु आउनु त, मेरो पनि खिचिदिनु।
हत्तेरीको भिडियो। अब हामी चोलुङ पार्क घुमेर तिनजुरेतिर लाग्न आँटिरहेछौँ। चोलुङ पार्कको रमाइलो क्षणपछि
मलाई यहाँ फोटो खिचिदिनु ल, तपाईँले त्यो बन्द गर्नु।
कहाँ ल निस्के पाएँ ल। कुन चाहिँ तिम्रो घर अरे?
फोटो भिडियो होइन, फोटो खिचिदिनु न, यो चाहिँ मेरो घर हो भनेर।
अब हामी चोलुङ पार्कबाट यसो एक चरण घुमेर फेरि यस्तो देखाएर यस्तो देखाएर यो घरमा यस्तो फुलहरू राखेको छ।
फोटो चाहिँ लग्यो त मान्छे लिएर।
ए यो हो नि मेन खिच्नुपर्ने घर,
अँ, यो घर, यो चाहिँ मेरो घर
पुरै यसलाई निकालिदिन्छु ल।
अमायो हजुर भने ल
1 2 3
भयो। यो चाहिँ मेरो घर है।
ओके। सबै चाहिँ निस्किँदैन त माथि त तलै भए नि हुन्छ बे।
भिडियो खिच्दै नि।
चोङ वा कि थो ल नि गजम्मै ल या लाखे चाहिँ।
ए
फेरि
ल दर्शकबिन, अब हामी चोलुङ पार्क घुमेर पनि हिँड्ने बेला भइसक्यो। सुन्दर चोलुङ पार्क। यता खोलमाहरू होला उयो चाहिँ गोठहरू खोलमाहरू। जाउँ जाउँ।
कसलाई
कस्तो लाग्यो त चोलुङ पार्क?
कसलाई सिटी कस्तो लाग्यो?
हँ, चोलुङ पार्क
राम्रो लाग्यो एकदमै। म त सोचेको भन्दा धेरै राम्रो रहेछ।
सोचेको भन्दा राम्रो भयो। खुसी भयो
म त यो घर मात्रै सम्झेको थिएँ, भित्र सङ्ग्रहालय रहेछ नि त।
हो?
घोडा पो चढाउनु क्या हो?
म चढौँ, ढिलो हुन्छ।
ढिलो हुन्छ खानु।
दर्शकबिन, आजको चोलुङ पार्कको दृश्य तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट लेख्नु होला। अब हामी चोलुङ पार्कबाट पिन्जुरे लाग्नेछौँ।